ओइ तन्ने लड्या भाइ। तातो पानी लिन गएको साथीहरू, म त कस्तो ताखा। होइन, thank you. मैले यहाँ फेरि त्यो तातो पानी के त्यो घाँटी खसखस खसखस भएको छ क्या, अनि त्यही भएर तातो पानी लिन गएको कि। आज चिसोमा धेरै हिँडेँ अनि त्यही भएर के रुगा लाएर कस्तो भयो। दिएको लिनुपर्छ मजाले होइन, प्लिज नदिनु, म त त्यो के अरे नदिनु भन्छु भाइ, नदिनु न भाइ गिफ्ट मलाई त। त्यो गिफ्टको अप्सन बन्द गर्न सिकाइदिनु न गाइज मलाई, तपाईँहरूलाई आउँदैन त्यो के गिफ्टको अप्सन क्या बन्द गर्न के। म त्यसै त्यो ट्याप ट्यापै मात्र गेम खेल्छु क्या साथीहरू। दिनु दिनु सबैले, होइन होइन छोडिदेऊ भयो, ट्याप ट्याप मात्रै गर्नु न भाइ, म ट्याप ट्याप ठिक लाग्छ के भयो। छ्या यो बहिनी फेरि। हजुर हो नि त, जता खान पाइन्छ त्यतै त जान पर्यो हो होइन र। छ्या मेरो यो चिसोले गर्दाखेरि मेरो आँखा पाक्न लाग्छ क्या गाइज मेरो त। गेरेसी किरु thank you so much बहिनीहरू, thank you. नदिनु न भन्छु म त। छ्या पको मैले तिमीहरूलाई जानेको छु, भोलि मैले के अरे गिफ्ट सिफ्ट बन्द गरिदिन्छु, जान्दिनँ म आज भने। आमा मेरो भाइले फोन गरेर मैले एकचोटि म म्युटमा बस्छु ल।
गेम कप खेल्न आएको।
छन् टिम मेम्बर, उनीहरू लाइभमा आएर किन बस्दैन क्या?
म चाहिँ क्यानाडाले।
होला, जस्तो पोइ चाहिन्छ उनीलाई त्यस्तै पोइ चाहिन्थ्यो होला त बिचारीलाई त।
अब देविकाले मिलाइदिन्छ बुढाबुढीलाई, हेर्दै तिमीहरू हेर्दै जाऊ, सब दर्शकहरूले हेर्दै जानुहोस्। देविकाले अब कोपिला र कुमारलाई मिलाइदिन्छ,
मिलाएको मिलेकै छन् त, मिलेकै छन् नि,
कुरा पनि गर्छन्, मिलाइदिन्छ।
नभेटेको मात्र हो।
अनि
त्यो त कुमार भेनाको गल्ती हो। ए गल्ती त्यस्तो कुरा होइन के, गल्तीको कुरा हो, गल्ती उसको हो नि त।
गल्ती उसको बिचरा पनि बाध्यतामा थियो त।
बाध्यतामा राखेपछि कोही पनि जाँदैन।
है।
अब सावित्री हो, कोपिलाले त न्याय मै दिन्छु, दिनु पर्दैन, म बुढा उहाँको बुढा मजाले लगेर साथमा लगेर दिन्छु। छोडिन् छोडिन् त्यस्ता एउटा कमेन्टलाई के को दिन्छु, सावित्रीलाई दिए न्याय। गाई सावित्रीलाई दिए ल। ए भैँसीलाई काठमाडौँबाट निकाल्नुपर्छ कसम हो, काठमाडौँ कसैले पनि टिक्न दिने होइन,
आफै निस्किन्छ बिस्तारै बिस्तारै, कसले टिक्न।
आफै निस्केर जान्छ। हेर्दै गर्नु, याद गर्नु ल, आफै निस्केर जान्छ। यसलाई गाउने काठमाडौँ निकालेन भने यो केही पनि समाधान हुँदैन, यो सिधा कुरा।
रमा रोएको देखेर म त कस्तो अर्कै लाग्यो।
को
रमा कस्तो रोइरहेको थियो नि त
त्यसलाई रमाको आँसु लाग्छ?
बिचरा रमा होइन। त तिमीहरू हेर देविका, जति तिमीहरू नराम्रो सोचे तर रमा जस्तो
मैले त्यसलाई नराम्रो सोचेकै होइन, त्यसले त्यो पत्तर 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 भइसकेको कुरा सुनेर चाका बोला बरम कि मुखाबाट बोलौँ बोलेर मलाई नराम्रो भनेको भएर
कि उसकोमा पाप छैन, ऊ एकदम मन मान्छे, एकदम हक्की मान्छे हो, त्यो भएर
मलाई त्यो रमासँग केही दुश्मनी थिएन नि, मलाई नरमाइले।
के रोइरहेछ उसले सुधार्न खोजेको कि बिचरा रमा रोयो आज त।
अहिले यहाँ सुन न, रमाको बिचरा कति।